हाम्रा पूर्व माननीयज्यूहरू, माननीयज्यूहरू र वडा अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूको यो उपस्थितिमा यो आजको यो कार्यक्रम उद्घाटन भएको छ। र यस पछाडि लगत्तै हाम्रो राष्ट्रिय गान हामी गाउनेछौँ। हाम्रो नेपालको राष्ट्रिय गान सबैजना एक भएर हामी गाउनेछौँ र अपरेटर भाइलाई यो गाना प्ले गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। राष्ट्रिय गान, राष्ट्रिय गान पहिले लगत्तै, त्यस पछाडि लामा गुरुज्यूको गर्नेछौँ।
धन्यवाद सम्पूर्णमा। यो लामा गुरुजीहरूबाट टासी गेपाङ मङ्गल सिद्धि।
सये निम्बो निपा नम्रासे ngombo nyimbo pacho kundu sa boba duje begal. Nambo dawa radi nyema ye sa she le na da shi ma jin shu jang shu shin ba je la. Ri jen du jo da shi she je yang du jo bun sang yi hong ka ma la nyen dang dun dang kun sho. Mi no ja sho wang jo ko lo de rin chen da sho je je cha jen jen chu den ja wa shu jen. Je sho ngo ho den ben pa pe wen da zi la ma je la. Sambang chenpo de shong shen ben bo mi tong ten tang ja bo je go shong pa je go da lu wa. Nam te se tang la chen ko lo tang te sho la tang tun tong de jen jen pe wa ra le se den. Sa se ne song je le da chen pe ji den je wang je la che jang lo da ja tin de ja wa. Je dang ne rang che wa gun je ne du dang ba be sang do. Da xin de le pong jong jong ba ra shu da ja tin de ja wa jong ba la je dang ne rang che wa. Du dang ba be sang do li sen dong da xin de le pong jong jong ba ra shu. Da ja tin de ja wa jong ba la je dang ne rang che wa gun je ne du dang ba be sang do. Da xin de le pong jong jong ba ra shu.
म सम्पूर्णमा आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 3 को क्षेत्रीय सचिव आदरणीय नेता राजेन्द्र अधिकारीज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै भन्दै म फेरि पनि यो माइक हाम्रो यस कार्यक्रमका को आसन ग्रहण गरिदिनुको निमित्त म उहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अलिकति यो कार्यक्रम हुँदै गर्दाखेरि हल्का मैले बायस गरेँ कार्यक्रमलाई, तसर्थ यसको लागि म सरी पनि भन्न चाहन्छु। र पुनः म फेरि यस कार्यक्रमका सचिवज्यूलाई म यस माइक हस्तान्तरण गर्न चाहेँ। हस् त, धन्यवाद। जय नेपाल।
थुजेछे। गेताङला सेङखेन नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 ला घ्रेन गौराई तिलक पाख्रिङ आसेङ चु गेताङला चोहो फुलमायाङी चु गेताङरी धन्सासिबा बेनान डोन्बोदुगु नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 ला ङाच्छाला चोहो तथा प्रमुख सल्लाहकार मित्रसेन योन्जन, बेनान ग्ले ठिमखेन दोखो, ग्ले ठिमखेन भनेको राजनीतिज्ञहरू, समाजसेवी, सम्पूर्ण ब्यासमा आसीन दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी 1 नम्बर प्रदेशको विभिन्न जिल्लाबाट, विभिन्न नगरपालिकाबाट आजको यो नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 ले आयोजना गरेको कार्यक्रममा यो कार्यक्रम सफल पार्नुपर्छ भनेर आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 को अध्यक्षको तर्फबाट लासो फ्याफुल्ला डेनमुला लासो। हामीले मिडिया मार्फत पनि 1 नम्बरवासी तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रममा उपस्थित हुनका लागि निमन्त्रणा गरेका थियौँ। हामीले जति आशा गरेका थियौँ आजको उपस्थिति रहने कुरामा, आशा गरे जति त उपस्थिति रहेन, तथापि पनि तपाईँहरू जो जो जुन जुन ठाउँबाट आउनुभएको छ, आफ्नो ठाउँबाट, क्षेत्रबाट यो कार्यक्रमलाई सहयोग गर्नको लागि, सफल पार्नको लागि आउनुभएकोमा तपाईँलाई म धन्यवाद पनि टक्र्याउन चाहन्छु। र आजको हाम्रो नारा रहेको छ, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो पहिचान, तामाङ दिम निर्माण हाम्रो अभियान, कि हामी प्रदेश नम्बर 1 का तामाङहरू इतिहासको विभिन्न कालखण्डमा विभिन्न खालका आरोह अवरोध, आरोहहरू पार गर्दै आज हामी यो अवस्थामा आइसक्दा पनि तामाङ जातिको संस्कृति, तामाङ जातिको पहिचान झल्किने एउटा तामाङ दिम नभइकन हामी एक ठाउँमा उभिन नसक्ने रहेछौँ भन्ने हामीलाई महसुस भएको छ। त्यही महसुस भएको कारणले आज हामीले प्रदेश नम्बर 1 सरकारको तर्फबाट तथा यस क्षेत्रका प्रदेश माननीय शेरमाराज राईबाट, वन वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाबाट हामीले यो प्रदेश स्तरीय तामाङ दिम, तामाङ सांस्कृतिक भवन निर्माण गर्नको लागि रु 40 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। यही 40 लाख रुपियाँबाट हामीले यो तामाङ सांस्कृतिक भवन निर्माणको औपचारिक रूपमा घोषणा कार्यक्रम, निर्माणको घोषणा कार्यक्रम गर्ने जुन कार्यक्रम हामीले राखेका छौँ, यही कार्यक्रम हो कि हामीले हाम्रो संस्कृति, हाम्रो पहिचान भन्दै गर्दा हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो लिपि, हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने एउटा तामाङ दिम, 1 नम्बर प्रदेश स्तरीय तामाङ सांस्कृतिक भवन हामीले आवश्यक छ भन्ने महसुस भएर हामीले यो भवन निर्माणको हामीले यो दोस्रो चरणको कार्यक्रम हो। यही दोस्रो चरणको कार्यक्रममा आज हामीले कतिपय साथीहरू लाग्न सक्छ, यस कार्यक्रममा त काङ्ग्रेसका धेरै नेताहरू आउनुभएको रहेछ, अन्य दलको साथीहरू आउनु भएन भन्ने पनि लाग्न सक्छ। तर हामीले बोलाएका थियौँ, बोलाएका मित्रहरू आउनु भएन। र यहाँनिर विशेष गरी यो भवनलाई रु 40 लाख रुपियाँ बजेट विनियोजन पार्नका लागि भूमिका खेल्नुहुने प्रमुख भूमिका शेरमाराज राईको रहेको छ। त्यसै गरी प्रमुख भूमिकाको रूपमा वन वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको रहेको छ। र यसमा भूमिका खेल्नुहुने आदरणीय दाई डाक्टर सुनिल शर्मा, आदरणीय दाई गोपाल थापाज्यू, आदरणीय दाई लोकप्रसाद सङ्ग्रौलाज्यू हुनुहुन्छ। उहाँहरूले आज मात्र होइन, हिजोको दिनमा पनि हामीले प्रदेश घेदुङको अधिवेशन गर्दै गर्दा पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। विभिन्न क्षेत्रमा पटक पटक उहाँहरूले आर्थिक सहयोग गर्नुभएको, त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई छुट्याउन नसकेको कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै आज हामीले विशेष गरी प्रदेश सरकार सम्भव हुँदैन, सम्पन्न हुँदैन। त्यसले गर्दाखेरि यसलाई सम्पन्न गर्नको लागि यो प्रदेशभित्र बसोबास गर्ने मात्र नभएर सिँगै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रदेश नम्बर 1 भित्र रहेका सम्पूर्ण जिल्ला समन्वय समिति नेपाल तामाङ घेदुङ, त्यसै गरी नगर समितिका सम्पूर्ण पदाधिकारीहरू, त्यसै गरी यस प्रदेशमा रहनुहुने तामाङ दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी, राजनीतिज्ञ, समाजसेवी, देश विदेशमा रहनुहुने सबै दाजुभाइहरू अनि विदेश स्थित रहनुभएका हाम्रा घेदुङका शाखा समितिहरू जो कतार, दुबई, मलेसिया, हङकङ, जापानमा रहनुभएको छ, ती संस्थाहरूलाई, ती शाखाहरूलाई पनि हामीलाई यो हाम्रो महान अभियानमा आर्थिक सहयोग गरिदिनुहोस्। तपाईँको आर्थिक सहयोगले वास्तवमा संसारभर चिनिने एउटा तामाङ सांस्कृतिक भवन निर्माण गरेर तामाङहरूको संस्कृतिको अवलोकन गर्ने एउटा अवलोकन केन्द्रको रूपमा यो भवनलाई हामी विकास गरेर लानेछौँ। यसको यो पहिलो तलामा हामीले नेपाल तामाङ घेदुङ प्रदेशको कार्यालय रहनेछ। नेपाल तामाङ महिला घेदुङ, नेपाल तामाङ युवा घेदुङ, नेपाल तामाङ विद्यार्थी घेदुङ, नेपाल तामाङ संस्कृति घेदुङ, नेपाल तामाङ बोम्बो घेदुङ, नेपाल तामाङ लामा घेदुङ, ताम्बा घेदुङको प्रदेश कार्यालय रहनेछ। साथै नेपाल तामाङ मोरङ जिल्लाको कार्यालय पनि यहीँ रहनेछ।
त्यसैगरी पथरी शनिश्चरे नगरपालिका नेपाल तामाङ घेदुङको कार्यालय पनि यहाँ रहनेछ यो ग्राउन्ड फ्लोरमा भने। दोस्रो तलामा हामीले तामाङ समुदायलाई संसारभर चिनाउने तामाङसँग सम्बन्धित तामाङ सङ्ग्रहालय, तामाङ पुस्तकालय, ताम्बा, बोन्बो र लामाको मूर्तिसहितको एउटा पूजा कोठा हामीले त्यहाँ निर्माण गर्नेछौँ। र सबभन्दा माथि हामीले जसले हामीलाई जगतबहादुर लामा, योन्जन रिन्जेन दोर्जे, जसले हामीलाई यो पुण्यभूमि 2 कट्ठा 10 धुर जग्गा प्रदान गर्नुभएको छ, उहाँको शालिग सहितको एउटा सभा हल निर्माण गर्ने अभियान हामीले सुरु गरेको हुँदा यो अभियानमा सहयोग गर्नका लागि म सम्पूर्ण देश विदेशमा रहनुहुने तामाङसँग घेदुङसँग सम्बन्धित सङ्घ संस्थाहरू, विभिन्न पेसा व्यवसायमा लाग्नुहुने व्यवसायी, उद्योगी, सञ्चारकर्मी, कलाकार, राजनीतिकर्मी सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद चन्द्र दाइ। हाम्रो संस्कृति, हाम्रो पहिचान, तामाङ दिम निर्माण हाम्रो अभियान। नेपाल तामाङ घेदुङ प्रदेश कार्य समिति, प्रदेश नम्बर 1 नेपाल, 1 नम्बर प्रदेश स्तरीय तामाङ सांस्कृतिक भवन तामाङ दिम तथा प्रदेश घेदुङको कार्यालय निर्माणको घोषणा कार्यक्रम 2079। तलको तामाङ भाषामा छ, त्यो नपढ्दा पनि हुन्छ होला। स्थान पथरी शनिश्चरे 7 लामाटोली। मिति 2079 कार्तिक 13 गते आइतबार। आयोजक नेपाल तामाङ घेदुङ प्रदेश कार्य समिति, प्रदेश नम्बर 1। धन्यवाद। म यहीँ उभिएर म आफ्नो पनि राखौँ है। धन्यवाद। आजको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन नेतागणहरू, समाजसेवी महानुभावहरू र यस तामाङ घेदुङ प्रदेश नम्बर 1सँग विभिन्न तहमा बसेर आफ्नो जाति, भाषा, संस्कृतिको उत्थान र प्रवर्धनको लागि, संरक्षणको लागि लागिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट हार्दिक अभिवादन, नमस्कार। 2074 सालमा प्रदेश सभाको उम्मेदवारको रूपमा म आएको थिएँ। त्यही क्रममा यो लामाटोलीमा पनि म घुम्दै आएको थिएँ। खास गरी त्यति बेला मलाई राजु तामाङ, राजु लामा, अनुप योन्जन लगायत अनि आन्टीहरू, जसलाई मैले विशेष रूपमा मैले यहाँ सहयोगको रूपमा, अरू थुप्रै हुनुहुन्थ्यो र खासै तामाङ समुदायबाट मलाई विशेष सहयोग गर्ने भित्र उहाँहरू हुनुहुन्थ्यो। त्यो क्रममा यो लामाटोलीमा आउँदाखेरि भोलि मैले विजयी भएर गएँ भने केही न केही कार्यक्रम, केही न केही आर्थिक सहयोग म गर्नेछु भन्ने एउटा वचन दिएको थिएँ। नभन्दै तपाईँहरूले मलाई जिताएर पठाउनुभयो। 5 वर्ष मैले तपाईँहरूको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने मैले अवसर प्राप्त गरेँ। र पहिलो वर्ष नै मैले निर्वाचित भएर गइसके पछाडि, मलाई तपाईँले निर्वाचित गरेर पठाइसके पछाडि पहिलो वर्ष नै मैले आफैले सोधेर, अब भन्नुहोस्, मलाई जिताएर पठाउनुभयो, म तपाईँलाई के कुरामा सहयोग गरौँ त? त्यति बेला मसँग अलि निकटमा राजु लामा दाइ हुनुहुन्थ्यो, अनुपजी पनि हुनुहुन्थ्यो, तर बढी अलि राजु लामा दाइ हुनुहुन्थ्यो। उहाँसँग सल्लाह गरेर, फोन गरेर के गर्ने त भन्दाखेरि उहाँहरूले यो ठाउँमा, उहाँको परिवारले चाहिँ यो ठाउँमा लगभग 2.5 कट्ठा जमिन चाहिँ दान दिनुभएको रहेछ। यो चाहिँ तामाङ सांस्कृतिक भवन बनाउने र तामाङहरूको जाति, भाषा, संस्कृतिको उत्थान र प्रवर्धनको लागि, संरक्षणको लागि भनेर त्यहाँ चाहिँ एउटा भवन बनाउने उहाँहरूको उद्देश्य रहेछ। मलाई लाग्छ, मैले त्यो त्यतिखेर म यो स्थान पनि अवलोकन गर्न आएको थिएँ र आउँदाखेरि मलाई लाग्छ यो खाली खाली थियो र एक दुईवटा त्यो चाहिँ रडहरू थियो जस्तो लाग्छ मलाई। र त्यही वर्ष मैले रातो किताबमा पर्ने गरी तामाङ बौद्ध धार्मिक सांस्कृतिक केन्द्र भनेर चाहिँ त्यो नाम दिएर, यो म तपाईँलाई स्मरण गर्दैछु, यो 2075 सालको कुरा म स्मरण गर्दैछु। त्यहीँबाट यो कार्यक्रम रातो किताबमै राखेर कार्यक्रम पठाइदिएको थिएँ। र त्यो कार्यक्रम आइसके पछाडि पछि समयमा यो अलिकति यो संरचना बन्यो। त्यसको निरन्तरता दिने पक्षमा एउटा कुरा बुझ्न जरुरी छ। यो रातो किताबमा परिसकेपछि त्यो स्वतः कार्यक्रमहरू चाहिँ प्रत्येक वर्ष सरकारले दिने गर्छ। तर तपाईँहरूले त्यसको लागि चाहिँ तपाईँहरू सम्बन्धित सरकारवालाहरूले चाहिँ ठ्याक्कै बजेट विनियोजन गर्ने बेला भनेको चाहिँ असार 1 गते बजेट विनियोजन हुन्छ। तर तपाईँहरूले चाहिँ जेठ 15-20 गतेसम्म गएर फलोअप गर्नुभयो भने पैसा हालिदिन्छ, नभए कार्यक्रम हटाउन मिल्दैन। प्रदेश सरकारले यो कार्यक्रम हटाउन मिल्दैन। तर यदि तपाईँले फलोअप गर्नुभयो भने जिरो पैसा हालेर पठाइदिन्छ। फलोअप गर्नुभयो भने 10, 20, 50 लाख रुपियाँ पैसा पठाइदिइरहन्छ। त्यो एउटा निरन्तर त्यो साल बसाली भन्छ, निरन्तर कार्यक्रम आइरहन्छ। त त्यो बिचमा फेरि कोरोनाको हामी सङ्क्रमणमा पऱ्यौँ, पैसा आउन सकेन। फेरि कोरोना अलिक मत्थर भएपछि पैसा आयो र यसपालि फेरि यो सहरी विकास भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको चाहिँ सहरी विकास कार्यालयबाट नै यो कार्यक्रम आइरहेको छ र यसपालि पनि पैसा त्यही ढङ्गबाट आएको छ। र तपाईँहरूले मलाई जिताएर पठाउनु भयो, त्यसको बदलामा तपाईँहरूलाई मैले गर्ने सहयोग त्यो टोकन अफ लभ जस्तै यो मायाको चिनो स्वरूप तपाईँहरूले यो सहयोग गर्ने अवसर प्राप्त गरेँ। तपाईँहरूले त्यो अवसर दिनुभयो र नै मैले त्यो अवसर प्राप्त गरेँ। र आज यो ठाउँमा यसरी भवन बन्दैछ, फेरि यसपालि बजेट आएको छ, फेरि पनि यो कार्यक्रम अघि बढ्नेछ। यो 2 तला 3 तला जब त जति छ तपाईँहरूको सोच, त्यो सोचलाई पुरा गर्नको लागि तपाईँहरूको साथमा म हिजो पनि थिएँ, आज पनि छु। आज यो ठाउँमा मेरो ठाउँमा हाम्रै दाइ आउनुभएको छ, शेखरचन्द्र थापा उम्मेदवार भएर मङ्सिर 4 गते चाहिँ निर्वाचन भइरहेको छ। अवश्य तपाईँहरूले सहयोग गरेर फेरि यो गठबन्धनलाई जिताउनको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ। जितेर हामी नेपाली काङ्ग्रेस सहितको गठबन्धनले सरकार बनाउने गरी हिसाबबाट जितेर जानेछ, त्यो विश्वास मैले लिएको छु। तपाईँलाई चाहिँ जिताउनको लागि आग्रह पनि गर्न चाहन्छु। तर तपाईँहरूसँग म वर्दी लगाएको र भत्ता खान नमिल्ने सांसद चाहिँ हुँ। तर मेरो हैसियत र मैले तपाईँहरूको गर्ने सेवामा राज्यसँग मेरो स्ट्याटस भनेको चाहिँ सेमै हो। एकपल्ट माननीय भइसकेको मान्छे जहिले पनि राज्यको नजरमा र राज्यसँग पहुँचको हिसाबबाट, जनताको सेवा गर्ने उद्देश्यबाट, यी विविध ढङ्गबाट र राज्यले एउटा गर्ने ट्रिट व्यवहारको हिसाबबाट पनि त्यो सांसदकै हैसियत हुन्छ, त्यो स्ट्याटस हुन्छ। यति हो। हामी पूर्व मान्य नै हुन्छौँ, हामी लोगो लगाउँदैनौँ, संसदमा जाँदैनौँ, संसदमा गएर बहस गर्दैनौँ। अनि महिनावारी त्यो 5 वर्ष तपाईँ माननीय भएपछि भत्ता पनि पाउनुहुन्छ, त्यो पाइँदैन। तर हामीले खेल्ने भूमिका, राज्यले गर्ने व्यवहार र रेस्पोन्स भनेको सेम हुन्छ। त्यस कारणले म फेरि पनि तपाईँहरूको बिचमा म के भन्न चाहन्छु भने मैले गर्ने कुराहरू यो मबाट सुरु भएको काम हो। त्यो काम भएको कारणले गर्दाखेरि म तपाईँलाई यो टुङ्गोमा नपुगुन्जेलसम्म म सधैँ तपाईँको साथमा हुनेछु, तपाईँलाई सधैँ सहयोग गर्नेछु। मैले हिजो पनि काम गर्दाखेरि म अलिकति स्मरण गर्न चाहन्छु, तपाईँसँग धेरै लामो पनि बोल्न चाहन्न, अलिकति स्मरण गर्न चाहन्छु। हामी 72को संविधानले हामीलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको रूपमा जुन अधिकार दियो, संविधानले जुन व्यवस्था गर्यो, त्यसको चाहिँ मूल मर्ममा बसेर त्यो मर्मलाई मैले अध्ययनबाट पनि, अनुभवबाट पनि र वकालतको हिसाबबाट पनि त्योभन्दा म अक्षरशः तलमाथि नहुने मान्छे हो। यो हाम्रो क्षेत्रमा जातीय समावेशी हिसाबले भन्नुहोस्, चाहे धार्मिक समावेशी हिसाबले भन्नुहोस्, विविधता छ यहाँभित्र। आदिवासी जनजातिको बाहुल्यता छ, त्यो भित्र पनि चाहिँ आदिवासी जनजातिभित्र पनि चाहिँ हामी विभिन्न जातिहरू छौँ, राई, लिम्बू, गुरुङ, मगर, तामाङ लगायत हिमाल थारूहरूको एउटा ऊ छ। यो ठाउँमा चाहिँ धार्मिक रूपबाट पनि क्रिस्चियनदेखि लिएर चाहिँ हिन्दू धर्म, किराँत धर्मदेखि लिएर चाहिँ के तपाईँ जस्तो बुद्धिस्ट धर्म मान्नेहरू पनि हुनुहुन्छ। हुँदा हुँदा नयाँ किसिमको धर्म छ यहाँ चाहिँ के अरे अहिले चाहिँ स्वर्गिक मार्ग भन्ने। मैले यो प्रश्न किन उठाइरहेको छु, यो सवाल किन उठाइरहेको छु भन्दाखेरि मैले 5 वर्षभित्र काम गर्दाखेरि मैले जातीय समावेशीको आधारमा पनि होस्, चाहे धार्मिक समावेशीको आधारमा होस्, या सामाजिक समावेशीको आधारमा होस्, या लैङ्गिक समावेशीको आधारमा होस्, सबै ढङ्गबाट सबैले समान सम्मान पुग्ने गरी सबैलाई कुनै न कुनै किसिमको सहयोग गर्ने गरी मैले काम गरेको छु। तपाईँले बुद्धिस्ट धर्म सम्प्रदायलाई मैले सहयोग गरेको छु। हिन्दू धर्मभित्रको पनि चाहिँ यता शिव मार्गीहरू छन्, यता विष्णु मार्गीहरू छन्, कृष्ण भक्तहरू छन्, त्यहाँभित्र पनि मैले सहयोग गरेको छु। तपाईँ चाहिँ क्रिस्चियनहरूलाई पनि मैले सहयोग गरेको छु। किराँतहरू अथवा धिमालहरूको चाहिँ प्रकृति पूजकहरू हुनुहुन्छ, धिमाल जस्ता समुदायहरू हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरेको छु। त्यसै जुन ढङ्गबाट हामीले काम गऱ्यौँ या मैले काम गरेँ, त्यति बेला तपाईँले अवसर दिनुभयो। यो अवसरलाई आजको दिनमा फेरि यो 79को निर्वाचनमा गठबन्धनलाई जिताएर फेरि पनि अर्को अवसर सिर्जना गर्ने हिसाबबाट तपाईँहरूले सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भूमिकामा, तपाईँहरूको सहयोग गर्ने भूमिकामा मैले भने म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुनेछु। तर अहिले जुन किसिमको चाहिँ अहिले हामी यो राष्ट्रिय गठबन्धनको रूपमा काङ्ग्रेस लगायतको अन्य दलहरूको बिचको जुन गठबन्धन छ, त्यो गठबन्धनको आवश्यकता, त्यसको महत्त्वलाई बुझिदिनु हुनेछ। आज यो गठबन्धनको आवश्यकता किन पर्यो भन्दाखेरि त्यही संविधानको रक्षा गर्नको लागि, संविधानलाई पटक पटक मिच्ने, संविधानलाई चाहिँ संवैधानिक व्यवस्थालाई चाहिँ र यो संविधानमाथि चाहिँ खेलवाड गर्ने जुन ढङ्गको नेकपा एमालेको तत्कालीन चाहिँ प्रधानमन्त्री र हालको चाहिँ अध्यक्ष केपी ओलीबाट भयो। त्यो संविधानलाई मिच्नु भनेको, सङ्घीय व्यवस्थालाई मिच्नु भनेको तपाईँ हाम्रो अधिकारहरूलाई हनन गर्नु, तपाईँ हामी पछि पारिनु। त्यसो यसको रक्षाको लागि, यसको स्थायित्वको लागि आज राष्ट्रिय गठबन्धन बनेको छ। यो गठबन्धनको तर्फबाट हाम्रो बिचमा क र ख गरेर चाहिँ उतातिर समाजवादी, यतातिर काङ्ग्रेस, सङ्घमा काङ्ग्रेस, यो ढङ्गको उम्मेदवारी हामीले चाहिँ दिएको छौँ। यो गठबन्धनलाई जिताएर, यो गठबन्धनलाई चाहिँ बहुमतको सरकार बनाउने वातावरण बनाइदिएर यो संविधानको रक्षा गर्ने, हाम्रो अधिकारको संरक्षण गर्ने, सङ्घीय व्यवस्थाको चाहिँ स्थायित्वको लागि, यसको संरक्षणको लागि, यसको समृद्धिको लागि यो ढङ्गको एउटा भूमिकामा यहाँहरू सबैको सहयोग रहोस्। एक नम्बर प्रदेशभरिका तामाङ समुदायबाट यसको मर्म र यसको मतलब बुझ्नुहुनेछ। यो क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रहरूमा पनि गठबन्धनलाई जिताउने गरी तपाईँहरूले आफ्नो मत जाहेर गर्नुहुनेछ। तपाईँहरूलाई हामीले यसरी नै सहयोग गर्ने, सेवा गर्ने हामी अवसर प्राप्त गर्नेछौँ। आज हाम्रो बिचमा यहाँ प्रतिनिधि सभाको उम्मेदवार सुनिल शर्मा आउनुभएको छ। तपाईँ उहाँले पनि आफ्नो कुरा राख्नुहुनेछ। यसको महत्त्वलाई तपाईँले बुझ्नुहुनेछ। यो क्षेत्रबाट हाम्रो शेखर चन्द्र थापा लड्नुभएको छ काङ्ग्रेसको तर्फबाट, उतापट्टि चाहिँ समाजवादीबाट लक्ष्मीकुमार श्रेष्ठ रहनुभएको छ। तपाईँ जहाँ जसरी रहनुभएको छ, तपाईँहरूले गठबन्धन जिताएर यो संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको धर्मनिरपेक्ष जस्ता यी महत्त्वपूर्ण समानुपातिक समावेशी जस्ता महत्त्वपूर्ण यी उपलब्धिहरूलाई रक्षा गर्नको लागि तपाईँ हामी एक ठाउँ रहौँ। आज एउटा अत्यन्तै महत्त्वपूर्ण समय र कार्यक्रममा मलाई सम्झिदिनु भयो। मैले गरेको सहयोगलाई तपाईँहरूले सम्मान गरेर मलाई एकदमै द्रवीभूत बनाइदिनु भयो। अत्यन्तै मलाई एउटा उच्च सम्मान दिनुभयो। प्राप्त भएपछि एउटा मान्छे खुसीले जुन ढङ्गको लेभलमा पुग्छ, आज त्यो लेभलमा मलाई राखिदिनु भयो। यसको लागि सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। रेखजी लगायत हाम्रो अनुपजीहरू, हाम्रो लाक्पा दाईहरू, राजु लामा दाईहरू सबैलाई, जसले यो निरन्तर यो ठाउँमा यसरी ल्याउनको लागि, यसरी यहाँको तपाईँहरूको चाहिँ यो चाहिँ धर्म संस्कृतिको अस्तित्व रक्षा र संरक्षण सम्वर्धन गर्नको लागि, पहिचानलाई स्थापित गर्नको लागि उहाँले निरन्तर समन्वय गर्नुभएर जसको बदौलत यहाँ तपाईँलाई कार्यक्रम दिन सकेँ र मैले पनि यो ठाउँबाट तपाईँलाई सम्मान प्राप्त गर्न पाएँ। यी सबै सुखद अवसरको लागि तपाईँलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल तामाङ घेदुङ प्रदेश कार्य समिति प्रदेश नम्बर 1 को आजको यस कार्यक्रमको सभापति महोदय, मञ्चमा विराजमान रहनुभएको विशिष्ट व्यक्तित्वहरू र उपस्थित तामाङ समुदायबाट पाल्नुभएको आमा दिदी, दाजुभाइ दिदी, काकाहरू, बुवाहरू सबैमा म नमस्कार तथा जय नेपाल टक्राउन चाहन्छु। मेरो नाम डाक्टर सुनिल कुमार शर्मा हो। म पेसाले अब विराटनगर र काठमाडौँ लगायत ठाउँहरूमा 3वटा मेडिकल कलेजहरू चलाउँछु, सञ्चालन गर्छु। अब राजनीति पनि गर्छु। मेरो आदरणीय काकाहरू यहीँ हुनुहुन्छ, हाम्रो लोकप्रसाद सङ्ग्रौलाहरू, सिनियर नेताहरू हुनुहुन्छ काङ्ग्रेसको, हाम्रो मित्रसेन दाईहरू। अब तपाईँहरूको आज यो कार्यक्रम छ भन्ने थाहा पाएपछि म पनि भेटघाट गरिहालौँ न। अब घर घरमा जानलाई, घर दैलोसम्म पुग्नलाई सम्भव नभएको हुँदाखेरि कमसेकम तपाईँहरूसँग मैले अनुहार देखाएर भोट माग्न पाएँ भने, अब म त अहिले कस्तो हो भने यो राति त्यो शङ्ख बोकेर सिङ बोकेर जोगी आउँदैन फेरि लाउनलाई, त्यस्तै अब अहिले त म त कस्तो भने त्यो फेरि लाउने जोगी जस्तै भएको छु। फेरि लायो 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 अनि भोट माग्यो। अब तपाईँहरूले दिइहाल्नुभयो भने झोलामा हाल्ने भोट, गर्ने ओर्ने सदनतिर जाने, अब दिनु भएन भने जय नेपाल गरो, फेरि जनता सेवामा लाग्ने। भनेपछि अब मसँग माग्ने बाहेक केही विकल्प छैन। यद्यपि तपाईँहरूको यो भवन बनाउने क्रममा हाम्रा दुईजना सिनियर साथीहरूले, नेताहरूले, नेपाली काङ्ग्रेसबाटै जानुभएको दुवैजना सभासदहरूले 40 लाख रुपियाँ बजेट दिइराख्नु भएको, दिइसक्नु भएको ठाउँमा मलाई पनि के छ भने अब म पनि भोलि अब सभासद भएर गएँ भने अब मेरो अग्रजहरूले, मेरो साथीहरूले गर्नुभएको कामलाई कन्टिन्यू गर्ने दायित्व ममा पनि आउँछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र तपाईँहरूलाई अब सभासद भएर गइसकेपछि सभासदको बजेटबाट हालिदिनु पर्ने केही बजेटहरू समयमा तपाईँहरूले सम्झाउनु भयो भने पहिलो बजेटमै केही सहयोग प्रदान गर्ने म तपाईँहरूलाई वचनबद्धता जाहेर गर्न चाहन्छु। अब यो चाहिँ भयो सरकारी बजेटको कुरा। अब यसो हेरेँ, यत्रो तामाङहरू हुनुहुन्छ, सोझो इमान्दार जात, हामी त उहाँ धनकुटा चुमाङदेखि मित्रसेन दाइ र हामी चाहिँ गाउँले ठुलो तामाङ टोल छ उहाँहरूको हाम्रो पहाडमा पनि। अब भगवान मुक्तान दाइ हुनुहुन्छ पछाडि, मेरो एकदम आत्मीय मान्छे। अनि यो धेरै तामाङहरूले सहयोग गरेर यहाँसम्म आइपुगेका मान्छे यहाँ पर्छु म। भगवान दाइले त मलाई यति गर्नुभएको छ झन्। अब मनले के भन्यो भने धेरैवटा जाति र समुदायलाई सहयोग गरिसकेको छ, कालीकोटसम्म गएर नि गरिरहेको छ, पाथरसम्म गएर गरिरहेको छ। लौ सुनिल शर्मा नेउपाने, तिमी बाहुनका छोरा तामाङहरूको भेलामा गइहाल्यौ, अब कमसेकम बिरामी हुँदाखेरि बोक्ने एउटा एम्बुलेन्स दान गर भनेर मनले भन्यो क्या। अब तपाईँहरूले चाहिँ स्वीकृति ल्याउन सक्नुभयो भने, स्वीकृति ल्याउन सक्नु भएन भने चाहिँ मलाई नभन्नु होला, किन मैले पुग्ने कुरा मात्रै बोल्छु। यो रेकर्डेड कुरा हो, फेरि यहाँ भिडियोमा छ, टिभीमा छ। यहाँहरूले नेपाल सरकारको प्रक्रिया पुर्याएर स्वास्थ्य मन्त्रालयबाट भन्सार छुटको कागज ल्याउनु भयो भने हामीले इन्द्रपुरमा पनि दिने भनेको छ। मित्रता दाइले पनि लगाएको थियो मलाई। अब रेखबहादुरजीले पनि मलाई अस्ति यहाँ भन्नुभएको थियो, डाक्टर साहब यसो पथरीमा कार्यक्रममा केही न केही त गरिदिनु होला नि भन्दै त, नगर्ने कुरै छैन नि भनेको थिएँ, के गर्ने चाहिँ भनेको थिइनँ उहाँलाई पनि मैले। त्यस कारणले अब हाम्रो तामाङ साथीहरूको आग्रहमा तपाईँहरू कोही तामाङहरू यो पथरीमा बिरामी हुनुभयो भने इन्द्रपुरको चिन्ता नगर्नु, त हामीले दिने भनिसकेका छौँ। यहाँका साथीहरू बिरामी हुनुभयो भने यो क्षेत्र, यो प्रदेश, प्रदेश क भनौँ न, अब यहाँ कानेपोखरी समेतलाई समेटेर तपाईँहरूले कुनै पनि संस्था, यही संस्था अथवा तामाङहरूसँग सम्बन्धित, तपाईँहरूको जातीय समुदायसँग सम्बन्धित कुनै संस्थाबाट तपाईँले स्वीकृति लिएर आउनुभयो भने तपाईँले स्वीकृति ल्याएको 72 घन्टाभित्रमा एम्बुलेन्स किन्ने पैसा जम्मा गरिदिने निजी क्षेत्रबाट, फेरि सरकारी होइन है, फेरि निजी आफ्नो खल्तीबाट जम्मा गरेर एम्बुलेन्स किनिदिने जिम्मा म लिन चाहन्छु। यो घोषणा भयो तपाईँहरूलाई। अब सक्नु भएन भने चाहिँ भोलि पर्सि सुनिल शर्माले आएर फेरि एम्बुलेन्स दिन्छु भनेको थियो भनेर फेरि धारयात पारेर अर्कोपल्ट भोटै माग्न नआउने स्थिति नबनाइदिनु होला। स्वीकृति चाहिँ तपाईँहरूको है जिम्मा। अब बाँकी चाहिँ अघि भनिहालेँ, अब जोगी लाउने फेरि हो, भिख माग्न आएको छु, अब भिक्षामदेही गरेको छु, दुई हात पसारेर तपाईँहरूसँग भोट माग्छु। अब दिनुहोस्, जनताको सेवा गर्छु। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँहरू बडो धार्मिक मान्छेहरू हुनुहुन्छ, हेर्नुहोस् बच्चाहरूदेखि लिएर सबले यो ड्रेस लगाउनु भएको छ। भगवान् बुद्धमा तपाईँहरू आश्रित हुनुहुन्छ, आशा राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ। हामी पनि बुद्धलाई 9वटा प्रमुख भगवान्हरूमध्ये भगवान् बुद्धलाई हामी एउटा भगवान् मान्छौँ। हामी शिवजीको अर्को रूपको रूपमा लिन्छौँ हामी। तपाईँ हामी एउटै हो। अलिक बढी तपाईँहरूले कन्सन्ट्रेट भएर बढी पूजा गर्नुहुन्छ, तर बुद्ध पनि हाम्रो पनि भगवान्, शिवजी जस्तै बुद्ध पनि हाम्रो भगवान् हो र हामी मान्छौँ, पूजा गर्छौँ, लुम्बिनी जान्छौँ। र तपाईँहरू बडो धार्मिक मान्छेहरू हुनुभएको हुँदाखेरि यहाँहरूलाई मेरो एउटा आग्रह के छ भने यहाँहरू सबैले सद्भाव राखिदिनु भयो, माया गरिदिनु भयो भने कुनै पनि तामाङ जाति लगायत यो क्षेत्रको कुनै पनि अन्य जात जाति भाषा वेशभूषा भएको कुनै पनि नागरिक उपचार पाउनबाट वञ्चित हुने कुराको अथवा उपचार नभएर, पैसा नभएर उपचार पाउन नसकेर मृत्युशय्यामा छटपटिरहनु दिनको अन्त्य भएको म घोषणा गर्न चाहन्छु। र तपाईँहरू सबै धार्मिक मान्छे हुनुभएको हुँदाखेरि म अर्को के भन्न चाहन्छु भने तपाईँहरूले कर तिरेर राज्यको भकालीमा ढिकुटीमा राखिदिएको पैसा मैले मेरो पहलबाट, हाम्रो पहलबाट सकेसम्म जति ल्याउन सक्छौँ इमान्दारितापूर्वक ल्याएर 1 रुपियाँ घुस नखाइकन, घुस खानु भनेको आमाको रगत खानु हो भन्ने सम्झिएर 1 रुपियाँ घुस नखाइकन तपाईँहरूको पक्षमा, तपाईँहरूको ढिकुटीमा, राज्यको ढिकुटीमा भएको पैसालाई ल्याएर उपयोग गरिदिन्छौँ। बाटो, पुल, पुलेसो, स्कुल, विद्यालय, तपाईँहरूको तामाङको चाहिँ विभिन्न समुदाय बच्चाहरूलाई सेवा गर्ने कार्यमा हामी लाग्नेछौँ भन्दै फेरि फेरि पनि तपाईँहरूको बिचमा आउन पाइयोस्, विविध कार्यक्रमहरूमा भाग लिन पाइयोस् र तपाईँहरूले माया गर्ने यो मुलुककै एउटा नमुना नेताको रूपमा आफूलाई देशमा इस्टाब्लिस गर्न पाइयोस् भन्ने अपेक्षाका साथ म अहिले तपाईँहरूबाट बिदा चाहन्छु। र अब अन्तिममा लासो फ्याफुल्ला, थुजेछे, धन्यवाद।
चाहन्छु, प्लिज म्युजिक। कोषाध्यक्ष रामप्रसाद ग्यावा, यहाँ नजिक आउनु होला।
होइन है, यो त रोजी मुखलाको माइ परेको जाल्दो भुजा। यो त सानो हुँदै है।
अहिले त दोहोरो जिउ हर्ला। होइन है, यो त रोजिम खोलाको माइपरा जाँदो भुजा। म त सानो हुँदै हुँदै अहिले त दोहोरो जिउ हर्लाको हुँदैछ। ए हा, हा, सानोमा सानो भन्दामा रोजीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडामा हेर। एक वर्षमा पुगीमा सक्यो, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
जोरदार ताली।
आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि यहाँबाट बाहिर निस्किसक्नुभएछ आफ्नो मन्तव्यहरू राखेर चेयरमा। अनि त्यस्तै विभिन्न तह तब्कामा रहनुभएका अतिथिज्यूहरू र नेपाल तामाङ घेदुङ सङ्घको केन्द्रीय तहदेखि लिएर नगरसम्म रहनुभएका पदाधिकारी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण यस लामाटोलीवासी र टाढा टाढाबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ, त्यस्तै लामा गुरुहरू अनि हाम्रो यसमा अघि झाँकी प्रदर्शन गर्नुहुने धामी झाँकी प्रदर्शनका सम्पूर्ण बुवा आमाहरू लगायत यो आज नेपाल तामाङ घेदुङ सङ्घ 1 नम्बर प्रदेशबाट सञ्चालित संस्कृति भवनको उद्घाटन समारोहमा म उद्धव राज बस्नेत, वडा नम्बर 7 को वडाध्यक्ष र नगर कार्यपालिकाको समिति सदस्यको हैसियतबाट सम्पूर्ण उपस्थित बुवा आमा सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु, साथै लासो फ्याफुल्ला पनि भन्न चाहन्छु। र यो कार्यक्रममा मलाई हिजो निमन्त्रणा गर्नुहुने प्रदेश नम्बर 1 को अध्यक्षज्यूले फोन गरेर आज यो विशिष्ट कार्यक्रम छ, संस्कृति भवनको उद्घाटनको कार्यक्रम भनेर मलाई फोन गर्नुभएको थियो र त्यो समय मैले मिलाएर आज यहाँ आउनुपर्छ भन्ने समय मिलाएर यो समय लिएको थिएँ।
र अलिकति मलाई पनि हतारो, अलि बाहिर जानु परेको हुनाले मैले उद्घोषक मित्रसँग समय मागेँ र दिनु पनि भयो। धन्यवाद छ यसको लागि उहाँलाई। र विशेष त के भने म यो कुरामा खुसी छु। म दोलखा जिल्लाको नेपाल तामाङ घेदुङ संघ जितवीर, पूर्व केन्द्रीय अध्यक्ष जितवीर लामाको गाउँमा जन्मिएर 10 वर्षको उमेरदेखि म यो लामाटोली हाम्रो स्वर्गीय लामा गुरु बडिबा जगतबहादुर लामाको काखमा हुर्किएर आज यहाँसम्म आइपुगेको छु। र यो नेपाल तामाङ घेदुङको हरेक कार्यक्रममा म नजिक नजिकै छु। उहाँहरूले गरेको कार्यक्रम गतिविधिमा म सँगसँगै छु। र म कसरी अहोभाग्य ठान्छु भने म दोलखा जिल्लामा जितवीर लामाको गाउँमा जन्मिएर 10 वर्षको उमेरदेखि फेरि लामाटोली, मोरङ जिल्लाको पति शनिश्चरे लामाटोली भन्ने ठाउँमा हुर्किएर यहीँ पठन पाठन गरेर आज तपाईँहरूकै मायाले म समाजसेवा गर्दै आज वडा अध्यक्ष बनाउन सफल बनाउनु भएको छ तपाईँहरूले, त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र यो सांस्कृतिक भवन उद्घाटनकै कार्यक्रममा मलाई एउटा कुरो के खुसी लागेको छ भने हाम्रो जगतबहादुर लामा जो लामा गुरु हुनुहुन्थ्यो, उहाँ मेरो बडीबा, उहाँले यो अत्यन्त धर्ममा धेरै उहाँको चाहिँ चासो, अब उहाँ अहिले हामीमाझ हुनुहुन्न, उहाँ स्वर्गमा धामधाम हुनुभयो र उहाँको उद्देश्यहरू मरेका छैनन्। उहाँले जुन एउटा पहिला जनकपुरबाट लामा गुरुहरू ल्याएर नेपाल तामाङ घेदुङ सङ्घको कार्यक्रम मार्फत झमलिङ धेचेन छेवाङ गुम्बा भनेर उहाँले एउटा नामाकरण गरेर एउटा गुम्बा पनि सञ्चालन गर्नुभयो। र यो त्यसको अहिले त्यसकै रूपबाट यहाँ अहिले सांस्कृतिक भवन हुने त्यो उहाँकै सोचकै कारणले गर्दा हाम्रो बढी आमा फुलमाया लामाज्यूले बडीबाको सोचका कारण यो जग्गा दान गर्न उहाँले आफ्नो मन फराकिलो बनाउनु भएर यो जग्गा दान गर्नुभएको छ। र यो जग्गा दान भइसकेपछि हाम्रो नेपाल तामाङ घेदुङ सङ्घको केन्द्रीयदेखि लिएर प्रदेश, अब जिल्ला कुन कुन तह तबका हुन्छ, उहाँहरूले ठुलो सहयोग गरेर हामीलाई यो सांस्कृतिक पर्यटन स्थल बनाउनको लागि उहाँहरूले धेरै यो राम्रो काम गरेर यो अभ्यास गर्नुभएको उहाँहरूलाई पनि म एकदम मुरीमुरी धन्यवाद भन्न चाहन्छु। र म धेरै लामो बोल्न चाहन्न। मैले भन्नुपर्ने स्थानीय सरकारको हिसाबले म पति शनिश्चरे 7, त्यसमा पनि लामाटोली निवासी, म वडा अध्यक्ष उहाँहरूकै काखबाट भएको छु। र स्थानीय सरकार 5 वर्षको हुन्छ, 5 वर्षको लागि म स्थानीय सरकार भएको छु। मैले सिफारिस गर्ने कुराहरू, मैले हस्ताक्षर गर्ने कुरामा उहाँहरूले अधिकार दिइसक्नु भएको छ। र तत्कालै अब 1 महिना पछाडि प्रदेश सरकार र सङ्घीय सरकार पनि बन्नेछ। र यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बनिसकेपछि म एउटा के प्रतिबद्धता गर्दछु भने म स्थानीय सरकारको हैसियतले यो भवनलाई चाहिने धेरै मैले यहाँ अङ्क त गर्न सक्दिनँ, किनभने वडामा पैसै हुँदैन। वडाले त एउटा वडा अध्यक्षले 35वटा अधिकार सम्बन्धी काम गर्नुपर्ने हुन्छ, त्यो कागजी कामहरू बढी गर्नुपर्ने हुन्छ। विकास निर्माणको लागि त थोरै पैसा दिएको हुन्छ। र म नगरपालिकाको कार्य समिति पनि भएको हुनाले र नेपाल तामाङ घेदुङ सङ्घको सदस्य बहिनी हुनुहुन्छ हाम्रो मिना तामाङज्यू, उहाँ र म अहिले म उपस्थित देखिन्छु। अनि पति शनिश्चरे नगरपालिकाको कार्य समितिको 20 जना हैसियतको सदस्यमा पर्छौँ। मिना तामाङज्यू हुनुहुन्छ यहाँ। लगायत म के यहाँ प्रतिबद्धता गर्न चाहन्छु भने स्थानीय सरकारको हिसाबले म वडाबाट र नगरबाट हुने कुरामा संस्कृति भवनको लागि, यसको उत्थानको लागि, यसको विकासको लागि, यसको प्रवर्धनको लागि, यसको पर्यटन विकाससम्म बनाउने जुन उद्देश्य किताब राख्ने, माथि गएर चाहिँ जगतबहादुर लामाको फोटोसहितको एउटा भवन बनाउने भनेर चाहिँ त्यो कुरामा एकदम खुसी छु। र त्यो कुरामा नगरपालिकामा र वडामा विभिन्न कुरा भनौँ यो यसको सहयोगको लागि प्रत्येक वर्ष हामी उठाउने, म यहाँ हाम्रो मिना तामाङज्यूसँग पनि हजुरहरूसँग साँची राखेर मिना तामाङजी पनि हुनुहुन्छ कार्य समितिमा, यो आवाजहरू बोल्नेछ यो संस्कृति भवनको लागि यो 5 वर्षभरि। र मैले यो अगाडिको हाम्रो अतिथिज्यू हुनुहुन्थ्यो शेर्माराजज्यू माननीय, उहाँले यो 20 लाख रुपियाँ पहिला यहाँ विनियोजन गर्नुभएकै उहाँको पालामा, किनभने सत्यलाई सत्य भन्नुपर्छ, कुनै पनि कुरा ढाँट्नु हुँदैन। राजनीतिक गन्ध आउने गरी जस्तै राजनीतिले के भन्दो रहेछ भने कहिलेकाहीँ विभेद गर्छ, म त्यो विभेद मलाई त्यस्तो लाग्दैन। जसको पहलमा आएको छ त्यो पहललाई भन्न मलाई कुनै लाज शरम हुँदैन त, होइन? त्यस कारणले गर्दा यो 20 लाख रुपियाँले यहाँ यो ग्राउन्ड फ्लोर बनेको थियो। र यो पछाडि प्रदेश सरकारमा फेरि पनि माननीय शेर्मा राईज्यू नै हुनुहुन्थ्यो र उहाँको पालामा यो अघिल्लो 79-80 को बजेट
विनियोजन हुँदाखेरि 40 लाख रुपियाँ परेको कुरा मैले पनि किताबमा पढिसकेँ र यसलाई कार्यान्वयनको लागि वडाबाट मैले गर्नुपर्ने यहाँ नगर कमिटी, नेपाल तामाङ घेदुङ संघको नगर कमिटीको यो उपभोक्ता समिति भनौँ या यो समिति बनाएर सिफारिस मेरै हातबाट सिफारिस गइसकेको छ, 40 लाखको लागि अगाडि बढिसकेको छ। र यो अब प्रदेश सरकारबाट आउने कुरा वडाबाट मैले भनौँ न मैले सिफारिस गर्ने कुरा चाहिँ मैले गरिसकेको छु, त्यो म पनि जानकार छु। र यो 40 लाखको काम अब तत्कालै हुँदैछ र भोलि आउने दिनमा स्थानीय सरकारको हिसाबले प्रदेश सरकार र सङ्घसम्म जाने हाम्रो क्षमता त्यत्रो हुँदैन, तर हामीले घचघचाउने कुरा हुन्छ। घचघचाउने कुरामा प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई म नेपाल तामाङ घेदुङ सङ्घको यो प्रदेश कमिटी सदस्य लगायत तल यहाँ नगरपालिका नगर कमिटीको सम्पूर्ण समितिहरू मार्फत सधैँ सदैव यो कुराको उद्घोष गर्ने प्रतिबद्धता गर्दै यो 5 वर्ष तत्कालै नयाँ सरकार पनि बन्दैछ, या यो या त्यो दल भन्ने कुरा आउँदैन, सरकार त बन्छ बन्छ। एक महिना पछाडि हामीले पूर्णता सरकार पाउँछौँ। पाएपछि स्थानीय सरकारको हैसियतले यो 5 वर्षसम्म स्थानीय प्रदेश र सङ्घमा यो सांस्कृतिक भवनको यसलाई बनाउनको लागि र यो 5 वर्षभित्रमै माथिल्लो सरकारमा जान म नेपाल तामाङ घेदुङ सङ्घको पदाधिकारी साथीहरूसँग सम्पर्कमा रही यो 5 वर्षभित्रमै यो भवन चाहिँ निर्माण गरिसक्नुपर्छ र यसको लागि म तल ग्राउन्डबाट सहयोग गर्ने कुरामा प्रतिबद्धता छु भन्दै मेरा दुईटा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, फ्याफुल्ला।